अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिइएको छैन। आमेन। प्रेरित 4:12 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको पुस्तकको 9 अध्यायको 8 देखि 12 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ निको हुनु अनि जान्नु। जस्तो लेखिएको छ धर्मशास्त्रमा, त्यसका छिमेकीहरू र त्यसलाई भिख मागेको देख्नेहरूले भने, बसेर भिख माग्ने मान्छे के यही होइन? कसै कसैले भने यो त्यही हो, अरूले भने होइन, यो त्यही जस्तो देखिन्छ। त्यसले भन्यो, म त्यही हुँ। तब तिनीहरूले त्यसलाई सोधे, तेरा आँखा कसरी खोलिए त? त्यसले जवाफ दियो, येशू भन्ने एकजना मानिसले माटोको लेप बनाएर मेरा आँखामा लगाइदिएर मलाई भन्नुभयो, सिलोआममा जाऊ र पखाल। तब गएर मैले पखाले र म देख्ने भए। आमेन। तिनीहरूले त्यसलाई भने, तिनी कहाँ छन्? त्यसले भन्यो, मलाई थाहा छैन। आमेन। जो मानिसहरूले त्यो व्यक्तिलाई एउटा अन्धो भिखारी भनी पहिलेबाटै चिन्थे, उनीहरूले उसलाई त्यही व्यक्ति हो जो धेरै समयदेखि भिख माग्दै आएका थिए भनी विश्वास गर्न गाह्रो भयो। कोही मानिसहरू विश्वस्त थिए कि ऊ त्यही अन्धो मानिस हो, तर अरूहरूले सोचे कि त्यो व्यक्ति ऊ जस्तै देखिने अर्को व्यक्ति हो। त्यो मानिस आफैले जोड दिँदै भन्न पर्यो कि म त्यही मानिस हुँ। येशूले उनको शारीरिक दृष्टि मात्र निको पार्नु भएको थिएन, तर उसको मानव प्रतिष्ठा पनि पुनर्स्थापना गर्नुभयो। उसको नयाँ जीवनले उनलाई येशूको एउटा गवाही बन्ने सुअवसर दियो अनि उसले उहाँको त्यो कार्य पनि गरे। यो मानिसले उनको जीवन परिवर्तन गर्ने येशूको शक्तिको अनुभवलाई बाँडे, तर उनले येशूको साँचो परिचयबारे बिस्तारै जान्न लागे। एक मानिसको रूपमा, जुन पद 11 अनुसार एक अगमवक्ताको रूपमा तल गएर पद 17 हेर्न सकिन्छ र परमेश्वरबाटको मानिसको रूपमा 33 पदमा अनि अन्तमा परमेश्वरको पुत्रको रूपमा जो विश्वास अनि आराधनाको केन्द्र हुनुहुन्छ पद 35 देखि 38 पदसम्म। यो मानिसको जीवन जस्तै जब एउटा व्यक्तिले उद्धार पाउँछ तब हाम्रो छर छिमेकीहरूले पनि त्यो भिन्नतालाई देख्नुपर्छ। एउटा परिवर्तन भएको जीवनले हामीलाई परमेश्वरको निम्ति एउटा गवाही बन्ने मौका दिँदछ। त्यो मानिस निको भए तापनि उसको येशू ख्रिस्ट बारेको ज्ञान बिस्तारै बढ्यो। उसले परमेश्वरलाई अझ बढी नजिकबाट जान्न सक्यो अनि उसलाई चङ्गाई मात्र दिएको थियो त्यो समयमा। तर जब हामीले हाम्रो विश्वास येशू ख्रिस्टमा राख्यौं तब हाम्रो उद्धार भयो। अनि यो व्यक्तिको यहाँ शरीरको उद्धारसँग उसले आत्मामा प्रभुसँग जोडिएको छ। तर हामी ख्रिस्टको ज्ञानमा निरन्तर रूपमा बढ्नुपर्ने यहाँ देखिन्छ। ईसाई जीवन चाहिँ येशूलाई स्वर्गमा अनन्त सुरक्षाको निम्ति विश्वास गर्नु मात्र होइन, तर यो उहाँलाई चिन्नु हो जससँग हामी अनन्ततामा जीवन बिताउन गइरहेका छौँ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, मलाई आत्मिक रूपमा चङ्गाई गर्नुभएको निम्ति धन्यवाद। मलाई तपाईँको ज्ञानमा अझ बढ्नमा सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको अनि परमेश्वरलाई येशू ख्रिस्टलाई विश्वास नगर्नुभएको, नचिन्नु भएको तपाईँहरू जतिजना हुनुहुन्छ, स्वर्गमुनि पृथ्वीमा एउटै मात्र नाउँ दिएको छ अनि त्यो नाउँ हो येशू ख्रिस्ट, जसद्वारा उद्धार र मुक्ति पाउन सकिन्छ। धर्मशास्त्रले प्रष्टसँग भन्दछ, हाम्रो मुक्ति र उद्धार केवल येशू ख्रिस्टसँगको विश्वासद्वारा मात्र निश्चित छ। अनि समय धेरै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस्, येशूलाई विश्वास गर्नुहोस्, प्रभु र मुक्तिदाता भनिकन उहाँलाई आफ्नो जीवनमा स्वीकार गर्नुहोस्, ग्रहण गर्नुहोस् अनि तपाईँले अनन्तको जीवनलाई निश्चित गर्न सक्नुहुनेछ। अनि यो असल कुरा गर्नको लागि धेरै समय नलगाउनुहोस्, नडराउनुहोस् कुनै पनि कुरासँग। यो जीवन तपाईँको हो अनि निर्णय पनि तपाईँको नै हो। यदि परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
तपाईको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ।
राजाहरूका राजा तपाई, मेरो चट्टान किल्ला मेरो शरण स्थान इना तपाई। हालेलुया, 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 हालेलुया। हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ